गर्नु होला है। आउनुभयो, कहाँदेखि आउनुभयो मलाई थाहा भएन, तर अझै पनि आउँदै गर्नाले फुल कति राम्रो हेर्नु, हरियो पहेँलो सेतो रातो कति राम्रो फुल फुलेछ। यो गमला यो ले हेर्नुहोस्, उहाँको आफ्नै हिसाबले गर्नुभएको, कसैले तालिम दिएको त होइन, कम्पनीले दिएको त होइन। यस्तै राज्यले चाहिँ नि सेवा सुविधा दियो भने योभन्दा अझै बढी गर्नुहुन्छ उहाँले, एकदम बढी गर्नुहुन्छ। यति राम्रो मेरो साइली आमा हुनुहुन्छ है।
ओ my God, कति राम्रो घर हो। कुशल बिस्तारै बिस्तारै रोकै, कसको घर रहेछ यार, कति धेरै गमला हो। आमामामा धैट। नमस्कार साथीहरू, आज म माडीको अयोध्यापुरी अवस्थित माडीकै सबैभन्दा धेरै फुलहरू भएको, धेरै फुलहरूको प्रजाति भएको घर, एउटा सुन्दर घरमा so देख्न सक्नुहुन्छ। यो घरमा आइसकेको छु।
टेन्सनको कुरा गर्ने हो भने त मलाई त अब झन् होइन कति छ कति थियो अझै पनि छ त्यो टेन्सनहरू त यही फुलले नै मलाई भुलाएको छ। म अब डिप्रेसनमै जाने जस्तो मान्छे पनि अहिले मलाई यो फुलले चाहिँ एकदमै राम्रो गरेछ, एकदम राम्रो गरेछ। नमस्कार, म Sabnam Ale Magar. विगत 7 वर्षदेखि म यो फुलबारीमा रमाइरहेको छु। हजुरहरूलाई यो फुलबारीमा स्वागत छ।
हामी चाहिँ आन्टीको garden visit गर्दैछौँ। यहाँ चाहिँ धेरै प्रकारको फुलहरू देख्न पाइन्छ, एकदम रमणीय पनि छ। यो फुलहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ बगनबेलिया, यो जुन बर्खा time चलेको हुनाले चाहिँ धेरै बगनबेलियाहरू फुलिसकेको छैन, अरू चाहिँ फुल्दैछ। Aunty, यो बगनबेली चाहिँ तपाईँ आफै निकाल्नु भएको कि बाहिरबाट किनेर लिएर आउनुभयो कि?
कोही आफै निकालेको, कोही बाहिरबाट लिएर आएको।
यहाँ चाहिँ कति प्रकारको बगनबेली चाहिँ तपाईँसँग कति प्रकारको जति होला?
मसँग 6, 12, 13। अब यो चाहिँ यो बर्खाको समय भएको भएर अलिक कम फुलेको छ, तर अब यो बर्खा सिद्धिएपछि फुल्छ।
अस्ति नै पहिलोचोटि आउँदाखेरि चाहिँ यहाँ चाहिँ धेरै फुलहरू चाहिँ फुलेको देखिरहेको थिएँ। अहिले चाहिँ अलिकति कम फुलेको रहेछ। जुन चाहिँ अब 12 बजे फुलहरू जुन अनि हाम्रो जुन Aasare चाहिँ अहिले यो टाइममा फुल्ने नै भयो। जुन चाहिँ अब बगनबेली चाहिँ फुलिसकेको छैन। यदि तपाईँहरू यो video हेर्दै हुनुहुन्छ भने चाहिँ माडीको अयोध्यापुरी अवस्थित यो एउटा सुन्दर घरमा, यो एउटा सुन्दर गार्डनमा, बगैँचामा visit गर्न आउन सक्नुहुन्छ। Baigunthe धाम जाने बाटो नजिकै पर्छ यो चाहिँ।
तपाईँलाई यो जुन फुलबारी बनाउँदै गर्दा गाउँको मान्छेले चाहिँ के भन्ने गर्नुहुन्थ्यो आजभन्दा 6 वर्ष अगाडि? त्यो टाइममा चाहिँ अब मान्छेहरूलाई थाहा नहोला, त्यो बेलामा चाहिँ के भन्ने गर्नुहुन्थ्यो त्यो सुनाइदिनु होला।
मलाई चाहिँ अब यो फुलहरू लगाउँदाखेरि अब मल पनि यही फुलमा हाल्ने होइन, अनि अब सबै मिहिनेत जतिखेर पनि त्यहीँ मात्रै काम गरेको देख्दाखेरि चाहिँ अब गाउँघरमा के भन्नुहुन्थ्यो भने यति दुःख यति दुःख गर्ने साटो त बरु तरकारी लगाए हुन्थ्यो होइन, खेतीहरू गरे हुन्थ्यो, त्यताबाट बरु फाइदा हुन्थ्यो भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
अब अँ हुन्छ अँ त नि हो हो भन्थेँ मैले।
पहिलाको हेरी त अहिले त धेरै different भइसक्यो मान्छेहरू।
अँ होइन बुझ्नुहुन्छ अहिले त।
हजुर
पहिला चाहिँ नबुझेर नि हो, अब यो फुल पनि राम्रै हुँदो रहेछ भन्नेतिर जानुभयो राम्रो।
हजुर। अनि जस्तै तपाईँले चाहिँ अबको अरूलाई चाहिँ तपाईँले त्यति राम्रो बनाउनु भयो माडीमा आफ्नो घरलाई, अरू पनि तपाईँहरू जस्तै अरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के सुझाव सल्लाह आफ्नो घरमा चाहिँ कसरी राम्रो बनाउने, फुलहरू रोप्दाखेरि के हुन्छ भन्ने कुराहरू पनि बताइदिनु भयो भने अझ राम्रो,
लगाउनु मनमा शान्ति हुन्छ, आनन्द आउँछ। अब टेन्सनहरू छ भने नि त्यो फुल हेरेर त्यो tension पनि हराउँछ। अब त्यो टेन्सनको कुरा गर्ने हो भने त मलाई त अब झन् होइन कति छ कति थियो अझै पनि छ त्यो टेन्सनहरू त। यही फुलले नै मलाई भुलाएको छ। म अब डिप्रेसनमै जाने जस्तो मान्छे पनि अहिले मलाई यो फुलले चाहिँ एकदमै राम्रो गरेछ, एकदम राम्रो गरेछ।
धेरै राम्रो भयो।
मैले।
तपाईँहरू पनि नेचरसँग फुलबारीसँग रमाउन सिक्नुभयो भने चाहिँ तपाईँहरूको आफूमा भएको पीडाहरू भुल्दै जानुहुनेछ, खुसी मिल्नेछ। So तपाईँहरू पनि फुल लगाउनुहोस्, अनि त्यसपछि नेचरमा भएका रुखहरूसँग कुरा गर्न सिक्नुहोस्। Aunty त दिनदिनै बिहान उठ्ने दिउँसोभरि चाहिँ जति पनि फुलहरू छ उहाँहरूसँग कुरा पनि गर्नुहुन्छ। यति भन्दै आजको video चाहिँ अब लगभग लगभग समाप्त गर्छौँ। जतिजना यो video हेर्दै गर्नुभएको छ support गर्नुहोला, channel subscribe गर्नुहोला, आन्टीको कामलाई माया गरिदिनु होला। र यदि कोही हुनुहुन्छ भने चाहिँ Baikunth धाम आउने बेलामा या अयोध्यापुरी आन्टीको घरमा visit गर्नको लागि आउनुहोला। Okay, see you in the next videos. Bye bye, Namaste.